I, Dr. Rabina Bhujel, Dean Students Welfare of Sikkim Alpine University, and on behalf of Sikkim Alpine University, would like to talk about the ongoing annual sports meet 2025. र साथै आज इन्टरनेसनल वुमेन्स डे हुनुले गर्दाखेरि हामीले आज स्पोर्ट्स अथोरिटी अफ इन्डियासँग कोलाब गरेर एउटा सानो वुमेन्सहरूको लागि पनि प्रोग्राम राखेका थियौँ, जसमा चाहिँ साई नाम्चीकै कोअर्डिनेटर्सहरूले चाहिँ यहाँ एउटा सानो वुमेन्सहरूलाई सो गर्नुको लागि सेल्फ डिफेन्स प्रोग्राम पनि राख्नु भएको थियो। र त्यसकै साथमा सिक्किम अल्पाइन युनिभर्सिटी र नाम्ची सिक्किम गभर्मेन्ट कलेज नाम्चीले पनि एउटा फुटबल म्याचको प्रदर्शन गर्नुभयो। So this sports meet was commenced on 4th of March 2025 at Sunakhari campus with the chess tournament, followed by a football inter-college university football match on 5th and 6th of March 2025 at Bhaichung Stadium. Then 7th of March ma we had badminton tournament and table tennis tournament in our indoor stadium Namchi, and today on 8th of March we are celebrating Women's Day, as well as we have a inter-college university football final match. खासमा चाहिँ आज इन्टरनेसनल वुमेन्स डे हुनाले गर्दाखेरि चाहिँ हामीले स्पोर्ट्स अथोरिटी अफ इन्डियासँग कोलाब गरेर चाहिँ स्पेसली वुमेन्सहरूलाई एम्पावर गर्नुको लागि चाहिँ एउटा स्मल सेल्फ डिफेन्स प्रोग्राम राखेको थियौँ। र त्यो सँगै हाम्रो न्युट्रिसन डिपार्टमेन्टबाट म्यामले पनि एउटा सानो स्पिच दिनुभएको थियो उहाँको हेल्थलाई प्रमोट गर्नुको लागि। त्यसको साथमै हामीले हाम्रो फिमेल स्टुडेन्ट्सहरूलाई अझै मोटिभेट गर्नुको लागि एउटा फ्रेन्डली फुटबल म्याच पनि राखेको थियौँ between Sikkim Alpine University and हाम्रो सिक्किम गभर्मेन्ट कलेज नाम्चीको स्टुडेन्ट्सको बिचमा। आजको कार्यक्रममा चाहिँ हामीसँग चिफ गेस्टको रूपमा चाहिँ श्री सोनाम शेर्पा सर हुनुहुन्थ्यो र उहाँसँग अरू पनि डिग्निटरिजहरू आउनु भएको थियो। आजको कार्यक्रम आजको भन्दा पनि हाम्रो यो होल एनुअल स्पोर्ट्स मिट नै एकदमै सफल रूपमा भइरहेको छ र अहिले हामीले हेर्न सक्छौँ हाम्रो फुटबल फाइनल म्याच, मेन्सहरूको फाइनल म्याच हुँदैछ र यसपछि हाम्रो भ्यालिडेक्टरी सेसन हुन्छ, जसमा चाहिँ हाम्रो चिफ गेस्टहरूले हाम्रो सबै पार्टिसिपेन्ट्सहरूलाई फेलिसिटेट गर्नुहुन्छ। अन्त जुन चाहिँ हाम्रो men's football inter college football tournament थियो, यसमा चाहिँ हामीले थुप्रै कलेजहरूलाई इन्भाइट गरेको थियो, जस्तै सिक्किम गभर्मेन्ट कलेज नाम्ची, त्यहाँदेखिको हाम्रो हुनुहुन्थ्यो SIST Chisopani, then we had Geyzing College and also we had DIET College. हामीले अरू पनि कलेजहरूलाई इन्भिटेसन पठाएको थियौँ, बट then यस्तो सर्ट ड्युरेसनमा हामीले यो प्रोग्राम कन्डक्ट गर्नुले गर्दा उहाँहरू राइट टाइममा आउनु भएन। यो फुटबल म्याच, आजको फुटबल फाइनल म्याच चाहिँ हाम्रो सिक्किम गभर्मेन्ट कलेज नाम्ची र सञ्चमान लिम्बू कलेज गेजिङको बिचमा भइरहेको छ। हजुर, हाम्रो चाहिँ यो स्पोर्ट्स मिट चाहिँ हामीले किन राखेको हौँ भन्दाखेरि हाम्रो स्टुडेन्ट्सको एकाडेमिक एक्सलेन्स त छै छ, उहाँहरू पढाइमा एकदमै ध्यान दिइराख्नु भएको छ, राम्रो पढिराख्नु भएको छ, तर उहाँहरूको फिजिकल फिटनेस, उहाँहरूलाई अलिक स्पोर्ट्सम्यानसिपमा पनि अलिकति इन्क्लुड गराउनुको लागि र हाम्रो युनिभर्सिटी कलेज मात्रै, युनिभर्सिटी मात्रै होइन, अरू पनि छेउछाउको जति पनि कलेज युनिभर्सिटीको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँलाई पनि इन्क्लुड गरे हामीले, ताकि उहाँहरूलाई एउटा हामी प्लेटफर्म दिनु सक्छौँ जसमा चाहिँ उहाँहरूले अलिकति आफूलाई स्पोर्ट्समा अलिकति देखाउन सक्नुहुन्छ, उहाँहरूको ट्यालेन्ट सोकेस गर्नु सक्नुहुन्छ भनेर हामीले राखेको। र मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो प्रोग्राम जुन चाहिँ यो 5 डेको हाम्रो जुन चाहिँ एनुअल स्पोर्ट्स मिट थियो, यसमा चाहिँ यो प्रोग्राम चाहिँ एकदमै सफल रूपमा भइरहेको छ। सबै टिम्सहरूले मजाले पार्टिसिपेट गरिराख्नु भएको छ। हाम्रो सबै स्टुडेन्ट्स एकदमै एनर्जेटिक भएर, मोटिभेटेड भएर अगाडि आएर पार्टिसिपेट गरेर एकदमै राम्रो रूपमा यो प्रोग्राम गरिराख्नु भएको छ। र यो प्रोग्राम चाहिँ सफल, यो देख्दाखेरि चाहिँ मलाई के फिल हुँदैछ भन्दा चाहिँ यो प्रोग्राम चाहिँ सायद सफल भएको छ।